पनि बोलेर एकदम भ्याइसक्नु भएको थियो, ठिकै छ। अब ठुलै मान्छेलाई त हो नि।
सबै बराबर हो, कसले भने बराबर हो।
दुईटालाई कार्य होइन दुईटा कार्य गर्नु तपाईँले गर्नुभएको मलाई थाहा छ। कस्तो मिस्टेक? मलाई 103मा फोन गरेर मलाई भन्नुभएको कुरो सेटमा भनेर आएको म। यहाँको ड्युटीवाला हो, तपाईँलाई समस्या परेन।
ठमेल पनि जे होस् रमाइलो हुन्छ रातिमा। अब उताको मान्छे त ठमेलमा आएछ, अब हेरौँ रोकिरहेको छ ट्राफिकहरूले, ट्राफिक नियम पालना गरौँ भन्ने सोच हो।
भिड हुन्छ होला नि होइन बेलुकी?
अब बेलुकी अब क्या मान्छे क्यासिनो छिरिसक्यो ठमेलको। तर आज त होइन खासै, त्यही पनि छिरियो ठमेल, हेर्दै जाउँ कस्तो हुन्छ। ल ठमेल त रमाइलो हुन्छ, आज अझै रमाइलो हुने बेला भयो हुन्छ। यताबाट हामी नरसिंह चोकतिर लाग्छौँ। मान्छे सब क्यासिनो छिरिसकेछ। यहाँ चाहिँ विदेशीहरूले रमाइलो गर्ने ठाउँ हो। यहाँ पुरै फरेनर मान्छे देखिन्छ।
फरेनरहरू भने पुरै धेरै जसो फरेनरै।
तर ठमेल मार्ग त त्यतिपट्टि राम्रो। यो चाहिँ मलाई टु वे भयो
थाहा हुन्छ।
तरकारी बेचिरहन् है, तरकारी सेउ टमाटरहरू। दुःख छ, राति 12 बजे यो बिहान अब मार्केट आइसक्यो कि,
हजुर,
भोलि बिहान मार्केट आइसक्यो कि।
भोलि बिहानको मार्केट आइसक्यो। अहिलेदेखि भोलि बिहानसम्म बसी बसी गर्छ। यहाँ त दिनभन्दा त राति बस्नेले चाहिँ कमाउँछन् होला नि त टन्न। दिन त यस्तो राख्छन् होला।
ज्याकेटहरू जुत्ताहरू किन्नेको लाइन छ। यता लगाएपछि अलिक सुन हुन्छ। वा साथीहरू, एक्सिडेन्ट भयो, एक्सिडेन्ट।
एक्सिडेन्ट। हो त। आज त तिन ठाउँ हेर्न पाइयो यार।
यहाँ के भयो के भयो, ठोकिएछ क्या है? ठोकियो है।
ठिकै छ। अब उहाँले तुता पनि बोलेर एकदम भ्याइसक्नु भएको थियो, ठिकै छ। अब ठुलै मान्छेलाई त हो नि।
दुईटालाई कार्य दुईटालाई कार्य गर्नु।
होइन
तपाईँले गर्नुभएको मलाई थाहा छ। कस्तो मिस्टेक? मलाई 103 फोन गरेर मलाई भन्नुभएको किनभने सेटमा भनेर आएको म। यहाँको ड्युटीवाला हो। तपाईँलाई समस्या पऱ्यो होला, घाइते हुनु तपाईँले उपचार गर्नको लागि भनेर आएको।
होइन सर,
नजाने कुरा गर्नुहुन्छ?
सरी।
उहाँले चाहिँ फोन गरेर ठुलो मान्छेले फोन गरेर मिलाउनु भन्नुभएको?
सरी।
त्यस्तो म बिग्ला जस्तो लाग्नु भयो तपाईँलाई?
होइन
तपाईँको सुन्छ नि मैले।
होइन सर, होइन।
उहाँले भन्नु खोजेको के हो भने उहाँले ठुलो मान्छेलाई फोन गर्नु।
होइन सर, होइन।
मैले कानुन कुरा गरिरहेको छु मैले।
भगवान कसम, म हजुर जस्तो मान्छेसँग किन उ गर्नु?
तपाईँलाई कार्य गर्ने हामीलाई अधिकार छ कुरा यो मिस्टेक भनेको बाटोमा आएर यसरी दुर्घटना गराउनु भनेको लापरवाही चलाएको हो। बुझ्नुभयो? लापरवाहीमा दुर्घटना हुँदैन। कार्य गरेर बनाउने
भनेकै छैन।
उहाँले भन्नुभयो तपाईँले चाहिँ मेरो छोड्नु, तर हाकिमलाई फोन गर्नुभयो भने।
त्यति ठुलो कुरा
त्यत्रो कुरा गरे
झगडालाई उहाँले उ गर्नु खोज्नुभएको त्यो त होइन।
त्यस्तो ठुलो कुरा गर्ने मान्छे नै होइन। भर्खरै 24 वर्षको ल, अब त्यत्रो ठुलो कुरा गर्छु त मैले।
त्यस्तो गलत तरिकाले नलिदिनु।
होइन, मैले त तपाईँलाई क्षति भएको छ, हामी त सबै अफिसमा गएर मिल्ने नै हो सर, ढुक्क हुनुहोस्। जसरी मिल्ने हो, गाडी राखिदिन्छ लगेर दुई पक्षको।
हो, यो लफडामा मलाई पर्नु छैन कि
हामीलाई पर्नु नै छैन कि। उहाँले भनेको मिलाउँ भने उहाँले मिलाउनु भन्यो, अनि फेरि त्यहाँ हजुरलाई गर्नु।
के नाम भन्नु तपाईँ?
मन्दिर नेपाल।
झन् मैले झन् सजिलो तपाईँलाई झन् किन क्षति गराउनु, झन् उहाँ गएर मेरो चित्त चसेन काट्छ अफिसमा गयो भने।
हजुरले भनेकै छैन कि सर, हजुर त्यस्तो किन उ भन्नु? मैले उहाँलाई भनेको, उहाँलाई।
मलाई भनेको होइन।
अब बुझ्नुभयो नि, बुझ्नुभयो नि त हजुर।
उहाँले डिसरेस्पेक्ट गरेर बोल्नुभयो कि सर, त्यही हुनाले अप्ठ्यारो लाग्यो।
मैले त हाकिमलाई फोन गर्नुभयो, तपाईँ त्यसपछि
नाइँ, त्यो होइन, उहाँले चाहिँ अब आफू ठुलो भएर डिसरेस्पेक्ट गरेर तँ तँ भनेर बोल्नुभयो कि सिधै आएर। अनि त्यति बेला चाहिँ मैले फेरि एक्सन लिएको हो, र त त्यसरी एक्सन लिन्थेन होला मैले।
फोन नम्बर भन्नुहोस् तपाईँको।
98 10 65 10 20।
98 10 10 20। इन्सुरेन्स गर्ने हो भने भन्नुहोस् है, फेरि पछि पछि फेरि म इन्सुरेन्समा जान्छु भने तपाईँलाई सिफारिस चाहिन्छ फेरि ट्राफिक परेको थियो, बुझ्नुभयो? भोलि क्षति धेरै भयो भनेर फेरि आउनुभयो भने तपाईँले इन्सुरेन्स पाउनुहुन्न।
पाउँदैन त्यस्तो।
यदि इन्सुरेन्स लिने हो भने तपाईँलाई हामीले चाहिँ ट्राफिकको सिफारिस दिएपछि बल्ल क्लेम गर्न पाउनु तपाईँले।
अहिले पर्दैन सर।
लाइसेन्स जान्नु के गर्नुपर्छ भने
तिन ठाउँ लेख्थ्यो यार।
भन्नुभयो भने चाहिँ त्यसलाई क्लेम गर्नलाई नम्बर र उनीहरूको दिन्छ। गाडी हिँड्छ, गाडी दौडिन्छ।
तपाईँहरू वसुन्धरा चाहिँ यहाँबाट छिर्नुपर्ने हो नि त फेरि।
यहाँ त काम भएर हिँडेको नि, अब हामीलाई के
यहाँबाट छिर्नु है तपाईँहरू। उता जानु
चक्र जानु।
फोन नम्बर भन्नुहोस्। यो नियमहरू सर हाम्रो उत्तरमा हुन्छ, यातायातको उसमा पनि पाइन्छ, मजाले पढ्दा हुन्छ। पहिले पहिले के थियो भने ठुलो गाडीले हान्यो भने ठुलो गाडी गल्ती हुन्छ भन्ने थियो नि त पहिला, होइन? अहिले त्यो हुँदैन सर, पहिला बनाएको छ नियम, त्यो अनुसारै चल्छ है।
मान्छेलाई के भयो, ठुलो कुरा केही भयो, त्यही भन्न त ठोकिन त बबालै ठोक्यो अनि
त्यहाँनिर स्पिड हुनुहुन्थ्यो। यता हामीले खाल्टा देखेर यस्तो गर्नु थाल्यो, उहाँहरू स्पिड आएको त रोकिन्न नि त, कुरो त्यसो हो।
पछाडिबाट आएर हाने हो,
त्यही माथि स्कुटरको ब्रेक लाग्दैन,
पछाडिबाट आएर हाने हो।
स्कुटरको त झ्याप्पै ब्रेक लाग्दैन नि त।
अनि यो चाहिँ अलिक खाल्टा चाहिँ बनाउनु पर्छ स्पिड जता पायो त्यतै हामीले स्वाट्टै यता घुमाउनु पनि भएन, यो गाह्रो छ।
तपाईँहरूले उहाँहरूले भनेर गर्छ जस्तो लागेर भन्नुहुन्छ तपाईँहरू, खास हाम्रो यो क्षेत्रभित्रै पर्दैन सर यो बाटो। त्यो भन्छ नि ट्राफिकले यो लाइट बनाएन अरे, यो घेरो बनाएन भन्छ नि सर, यो हाम्रो फिल्डभित्र पर्दैन कि सर। यो के हुने रहेछ भने हामीले बाहिर हेर्दाखेरि यहाँ ट्राफिकले बाटो हेरेपछि गाडीको सबै व्यवस्थापन ट्राफिकले गर्ने हो जस्तो लाग्छ नि। यो घेरो लाउँछ नि सर, त्यो माथि चौर गर्नु एउटा पनि छैन। हामीले भनेको के रहेछ नियम भने वर्षमा एकचोटि भन्दा पाउँदो रहेछ बनाउन पनि, सडक विभागले गराउने फेरि हो। त्यो यति लफडा हुँदैछ सर यो गर्नलाई गएर हामी झकझका झकझका हामीलाई त्यो धुलो खान रहर होला सर। यो त धेरै भइसक्यो यो खाल्टो, कतिपटक भन्छौँ हामीले, टेर्ने होइन, मोरै टेर्ने होइन।
अस्ति परेको हामी यसैमा, आज चाहिँ
बिस्तारै लग्दाखेरि उहाँ स्पिड आउनुभएको ड्याम्मै भयो, हामीले स्वाट्ट उता त गयो भए हुन्थ्यो, बिस्तारै उहाँहरू चाहिँ ड्याङ्गै आएर ठोक्किनु।
स्पिड फेरि रातिमा बाइकको स्पिड अलिक बढी हुन्छ फेरि, गाडीवालाहरू ठिक्क ठिक्क तरिकाले हिँडेर आयो।
कन्ट्रोलै नगर्ने हिसाबले त स्पिडै हाँक्ने नि, त्यसै त बिजी रोड छ।
अब यो त्यस्तै
उहाँहरू अलिक स्पिडमै आउनुभयो, कन्ट्रोल गर्न सक्नु भएन, त्यही भएर त्यही भएर।
अस्ति मलाई अरू त्यस्तो लाजिमपाटको त्यो जेब्रा क्रसिङको लाइट छ नि, त्यो चाहिँ फाल्नुपर्छ, त्यसले चिड धेरै खाऊ।
त्यही हो है।
मान्छे भएका बेला तपाईँको त्यहाँ हरियो बल्छ, नभएका बेला रातो बल्छ। फेरि चाहिँ गल्ती त ठुलै सवारीको देखिन्छ है। ल हजुर, मेरो आँखा अगाडि अहिले तिनवटा देखेँ के उहाँ टाइम नि
तपाईँ रेकर्ड गरेर फेरि यहाँ पनि देखियो। ए रेकर्ड गर्नु पर्छ।
यसैमा फेरि।
भइहाल्छ, त्यो लाइभ हालिदिनु न, यहाँ मजा आउँछ। ए अँ, रेकर्ड भए त देखिन्छ होला नि त।